अगाडि बढाउन चाहन्छौँ। 2081 साल साउनको 2 गते जब स्वर्गीय रूविना गुरूङले यस धरतीबाट बिदा भएर जानुभयो, त्यस पश्चात परिवारमा परेको यो दुःखको घडीमा सम्पूर्ण इष्टमित्र, आफन्त, गाउँले, भाइखलक, चेलीबेटी, छोरीबेटी सबैले परिवारलाई धेरै धेरै आश्रय दिनुभयो, सहानुभूति दिनुभयो। त्यसको लागि परिवार, भाइखलक तथा यहाँहरूप्रति सदैव सदैव कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। विशेष गरेर सम्पूर्ण छोरी ज्वाइँ चेलीबेटीहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर मटिखान, कालाबाङ र रामकोट भाइखलक परिवारलाई पनि सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण मामली परिवारका सदस्यज्यूहरू, आदरणीय आशुज्यूहरू, प्यारो भान्जा भान्जी, नाति नातिनाहरू, सम्पूर्ण धर्मगुरुहरू, लामा गुरुहरू, मटिखान चौका भाइखलाका सम्पूर्ण सदस्यज्यूहरू, मटिखान चौका चेलीबेटीका सम्पूर्ण सदस्यज्यूहरू, त्यस्तै गरेर बालुवा मागा टोल विकास संस्थाका सम्पूर्ण सदस्यज्यूहरू, 65GR भूतपूर्व परिवारका सम्पूर्ण सदस्यज्यूहरू, दृष्टि कालिकाकोट मन्दिर व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, मटिखान जेन्टलम्यानका सम्पूर्ण सदस्यज्यूहरू, कालाबङ घरेटी समाजका सम्पूर्ण सदस्यज्यूहरू लगायत सम्पूर्ण आफन्त, इष्टमित्र, शुभचिन्तक, शुभेच्छक सबैमा परिवारको तर्फबाट, भाइखलाको तर्फबाट सबैमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अहिले हाम्रो आशुज्यूहरूले कर्ताज्यूहरूलाई टिका फुकाउने काम भइरहेको छ। धर्मगुरुहरूको चलन अनुसार टिका थाप्ने, उत्तरतिर फर्किने भन्ने अनुसार हामीले त्यही रूपमा अहिले टिका फुकाउने काम भइरहेको छ। हाम्रो आदरणीय आशुज्यूहरूले कर्ताज्यूहरूलाई टिका फुकाउने काम भइरहेको छ। सम्पूर्ण आशु परिवारहरू, सम्पूर्ण मामली परिवारहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। यहाँको यो माया, सद्भाव र ममतालाई सधैँ परिवारले मुटुको माझमा साथेर राख्नेछ भनेर पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु।
के बोल्ने छ?
होला न एउटा भला, अब धेरै नराखेको यो।
सब छिटो समय छोड्ने खिच्दै गर्नु अहिले।
ल, आज 14 गते थालेर 15 गते हाम्रो रूविना गुरूङको कार्य सिद्धिएको अवस्था, यज्ञ खाली